नमस्कार साथीहरू, नमस्कार सबैलाई स्वागत छ। नमस्कार। माध्यमिक तहको लाइसेन्सको इक्जाम दिएर आउनुभयो, कति साथीहरू बाटोमा हुनुहुन्छ, कति साथीहरू इक्जाम सकेर घुम्न हिँड्नुभयो होइन? ओके, समग्रमा प्रश्नपत्र चाहिँ मध्यम स्तरकै मान्नुपर्छ, मध्यम स्तरको प्रश्नपत्र हो। साथीहरूले कस्तो गर्नुभयो, एक दुईवटा कन्फ्युजिङ जहिले नि भइ नै हाल्छ, एक दुईवटा कन्फ्युजिङ क्वेसन जहिले पनि भइ नै हाल्छ। ल साथीहरू एकदम आत्तिनु भएको छ। म पनि एउटा चाहिँ बाहिर भ्रमणमा थिएँ, कुद्दै कुद्दै आएको, कुद्दै कुद्दै आएको, घुमफिरमै थिएँ। एक दुईजना साथीहरू त भेट पनि भयो घुम्ने ठाउँमै होइन। नमस्कार नमस्कार, कहाँ कहाँ पुग्नुभयो इक्जाम सकेर? इक्जाम सकेर कहाँ कहाँ पुग्नुभयो साथीहरू? ल नमस्कार नमस्कार, कस्तो भयो इक्जाम? अलिकति साथीहरू जोडौँ, लाइभलाई सेयर गर्दै गर्नु, त्यसपछि म सुरु गरिहाल्छु। ओके, कस्तो भयो भन्नुहोस् त, इक्जाम कस्तो भयो? इक्जाम चाहिँ तपाईँले भनेपछि थाहा हुन्छ, एन्सर भनेपछि थाहा हुन्छ भन्नु होला होइन। कतिपय क्वेसन सजिला, कतिपय क्वेसन मध्यम स्तरका, कतिपय क्वेसन अनौठा, कतिपय प्रश्न अनौठा पनि फेला परे। कता कता अलिअलि त एआईबाट बनेको क्वेसन जस्तो पनि एक दुईवटा क्वेसनमा एआईको प्रयोग भएको जस्तो पनि लाग्ने पनि छ। ठिकै छ, ठिकै छ। के छ भन्नुहोस् त? ओके, ल नमस्कार नमस्कार। ल लाइभलाई सेयर गरिदिनु अलिअलि, म सुरु गरिहाल्छु है त। लाइभलाई सेयर गरिदिनु। हामीले गरेको अभ्यासहरूबाट थुप्रै प्रश्नहरू पनि आएको छ, साथीहरूले के मान्नुभयो? हामीले गरेको अभ्यास प्रश्नहरूबाट पनि थुप्रै प्रश्नहरू फँस्या छन् वरिपरिबाट। साथीहरूले कस्तो अनुभव गर्नुभयो, कतिको सम्झिनुभयो भन्ने कुरा हो, कतिको सम्झिनुभयो भन्ने कुरा हो। प्रश्न सजिलो, 25 मिले लाइसेन्स 100मा 100ले लाइसेन्स निकाल्नुहुन्छ होला हो। त्यो त त्यही हो, त्यो त त्यही हो। ओके, ल छिटो भन्नु पर्यो। अब जति छिटो भने नि जति ढिलो भयो नि ओएमआरमा चेन्ज हुँदैन, किन आत्तिनु भएको छ? अब एकछिनमा थाहा भइहाल्छ कति मिलेछ लगभग अराउन्ड भनेर, होइन? ल सुरु गरौँ। सेट सी भयो नि, सेट डी भयो नि, सेट ए भयो नि, एउटै त क्वेसन त्यही त छ, क्वेसन तलमाथि त छ, क्वेसन तलमाथि छ, किन आत्तिनु भएको छ निर्मलाजी? लहरै हुनु पर्यो, लहरै हुनु पर्यो हो। 33वटा मिलाउनु भयो सेवकजी। ल गुड गुड गुड। ल 33वटा मिलाउनु भयो भए त राम्रो गरिहाल्नु भयो। ल उत्तर अब आउँछ यहाँ, उत्तर यहाँ आउँछ, डाइरेक्टै यहाँ आउँछ। सुरु गरौँ, त्यसपछि हालिदिन्छु। एन्सर यहाँ आइसकेपछि पेजमा आइहाल्छ, किन पिर मान्नु भएको छ? ल सुरु गरौँ है त। लु हेरौँ है त, सुरु गरौँ। अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो भन्ने थियो। अस्ति मैले सोधेको एउटा प्रश्नमा शिक्षण सामग्री र सन्दर्भ सामग्रीको एउटा प्रश्न थियो। शिक्षण सामग्री र सन्दर्भ सामग्रीको फरक भन्ने एउटा थियो। सन्दर्भ सामग्रीको फरक भनेको थियो। मैले यहाँबाट याद आउँछ है साथीहरू, भनेको यो सन्दर्भ सामग्रीबाट आयो। अतिरिक्त वैकल्पिक शिक्षण स्रोत भनेको सन्दर्भ सामग्री हो। यसले के भन्छ भन्दाखेरिमा मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री हो। मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई पुर्याउने थप सामग्री वा साधनलाई चाहिँ के त सन्दर्भ सामग्री, अतिरिक्त वैकल्पिक शिक्षण स्रोत भनेर भन्छ। ओके, ल बी लगाउने साथीहरूको जवाफ मिल्यो यसमा है। नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। नेक्स्ट क्वेसन is, question रातोले लगाउँ है त। क्वेसन नम्बर 2, नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रमले शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित कुन हो भनेको छ साथीहरू। हेर्नुहोस् है, विपन्न लक्षित छात्रवृत्ति भनेको शुद्ध यो छात्रवृत्ति कार्यक्रम हो।
यो शुद्ध छात्रवृत्ति कार्यक्रम हो, हामीले सुनेको यसको PMT छात्रवृत्ति भन्ने नाम हो। वितरण गरेर गुणस्तर आउँदैन। त्यसपछि दिवा खाजा भनेको खाजा कार्यक्रम मात्र हो, योसँग अरू केही सम्बन्ध छैन। भवन निर्माण गरेर गुणस्तर सुधार हुने हो भने ठुला ठुला स्कुलहरू त्यसै दादा हुन्थे। यो शिक्षक मेन्टरिङ चाहिँ शैक्षिक गुणस्तर सुधारसँग सम्बन्धित छ। किन? किनभने शिक्षक पुराना शिक्षकहरूले नयाँ शिक्षकहरूलाई शिक्षणका कला कौशलका सम्बन्धमा, विधिका सम्बन्धमा जानकारी गराउने, गाइड गराउने, एकअर्कासँग सिक्ने माध्यम हो, जसले गर्दा शिक्षाको गुणस्तर सुधार हुन्छ भन्ने उद्देश्य पनि हामीले मेन्टरिङको उद्देश्य पनि हजुरहरूले हेर्नु भएको छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। यसमा अप्सन ए लेख्ने साथीहरूले जवाफ मिलाउनु भयो। मिल्या छ? ए लेख्नुभयो? ल रिमा खड्काजी त्यसै मिल्छ भने आज हजुरको मिलोस् है। तेस्रो प्रश्नमा जाउँ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम। यो क्वेसन बनाउने मान्छे अलि पुरानो मान्छे हो, कुरा बुझ्नुहोस्। यो क्वेसन बनाउने मान्छे अलि पुरानो मान्छे हो। सुना, शिक्षा विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2081 आइसक्यो, 2081 आइसक्यो। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2081 आइसक्यो। उसले अहिले पनि 74बाट निकालिरहेको छ क्वेसन। हेर्नुहोस् है, पुरानो मान्छेले बनायो। पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के हो? अब यतापट्टि केही तपाईँहरू लाग्नु पर्दैन, धेरै सोच्नु पर्दैन। विद्यालय सुधार योजनाको सम्बन्ध गुणस्तरसँग छ भनेर 50 चोटि भनेको। गुणस्तर सुधारसँग विद्यालय सुधार योजनाको निर्माण चाहिँ गुणस्तर सुधारसँग सम्बन्धित छ भन्ने कुरा हो। यहाँ छ विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। गुणस्तर भन्ने काहीँ छैन अन्त, गुणस्तर भन्ने अन्त काहीँ छैन, यो डीमा मात्र छ। गुणस्तरको कुरा आउनु पर्यो विद्यालय सुधार योजना आउँदा समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु हो। अप्सन डी लेख्नुभयो कि जवाफ मिल्यो। मुसुका हाँसिरहने, कतिवटा मिल्दै गइरहेको छ हेर्दै जाने। ओके, ल ल चौथो प्रश्नमा के गर्नुभयो? चौथोतिर जाउँ। अपर ह्यान्ड कन्डिसन मैले भनेको थिएँ नि, कहीँ हामीले चाहिँ मरिमरि भित्रभित्र पढ्छौँ, कुन दिन बाहिरैबाट क्वेसन सोधिदिन्छ भने अघि होइन, भित्रभित्र मरिमरि पढ्यो, लास्टमा चाहिँ अपर ह्यान्ड कन्डिसन, यो चाहिँ कास्कीमा मुसावाला बिएफ स्किनरको सिद्धान्त, बिएफ स्किनरको कार्यपरक सम्बन्ध हो साथीहरू। अपर ह्यान्ड कन्डिसन भनेको कार्यपरक सम्बन्ध हो, स्पष्टै छ नि, छैन? यो त बाहिरैबाट सोधिदियो, बाहिरैबाट सोधिदियो। कसले लेखा थर्नडाइक चाहिँ? थर्नडाइक त ट्रायल एन्ड इरर हो नि, थर्नडाइक त ट्रायल एन्ड इरर हो नि। बान्डुराले कहाँ गर्यो यो सिद्धान्त? बान्डुराले सामाजिक होइन, सामाजिक सिकाइ सिद्धान्त होइन, social learning theory. Operant conditioning चाहिँ नेपालीबाट पढिरहनु भयो, इङ्ग्लिसपट्टि याद नगर्नु भयो भए ट्वाल्ल पढ्नुभयो एकछिन। ल, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु के हुनेछ भनेको हामीले चाहिँ के थिए दूरदृष्टि पढिरहेको थियौँ। यसको यहाँनिरबाट दूरदृष्टि आउला है साथीहरू भनेको उद्देश्य आयो, दूरदृष्टि आउला भनेको उद्देश्य आयो। उद्देश्य हो साथीहरू, यो रणनीति होइन। रणनीति त एउटा छैन, रणनीति भने त नीतिलाई कार्यान्वयन गर्ने तरिकाहरू हो। रणनीति त हुँदै भएन, रणनीति त हुँदै भएन, उद्देश्य हो है। अब गर्नु भनी भनेको छ, अर्को इजी स्टाइल त गर्नु पनि हो। हेर्नुहोस् त यहाँ गर्नु उद्देश्य, लक्ष्य भए त गर्ने हुन्थ्यो के, लक्ष्य भए गर्ने भन्ने हुन्थ्यो। अझ अर्को तपाईँहरूले प्रश्न पार्ने ठाउँ लक्ष्य र उद्देश्य। ओके, अर्कोमा जाउँ। तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? द्वन्द्वप्रतिको आधुनिक अवधारणा, पुरानो अवधारणाका कुरा छोडौँ, आधुनिक आज के हो द्वन्द्व भनेको, कसरी मान्छेले अवधारणा लिइरहेछन् त यसलाई भन्ने कुरामा द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हो भन्ने त क्लासिक धारणा हो साथीहरू। द्वन्द्वलाई तत्काल दबाउनु भन्ने त क्लासिक एकदम पुरानो अवधारणा हो नि। द्वन्द्वलाई हुनै दिनु हुँदैन है, द्वन्द्व त हुनै दिनुहुन्न, झगडा पर्नै दिनुहुन्न भन्ने त अत्यन्तै पुरानो अवधारणा हो, पुरानो अवधारणा हो। यो त क्लासिकल कुरा हो। कानुनी प्रक्रियाबाट मात्र, हेर्नुहोस् त यो एआईबाट निकालेको क्वेसन हो। कानुनी प्रक्रियाबाट मात्र निरूपण गर्ने, द्वन्द्व जति सबै अदालतमा लिएर जाने, द्वन्द्व जति सबै अदालतमा लाने, नलाने नलाने, द्वन्द्व खराब हो, यसले सधैँ विनाश निम्त्याउँछ भन्ने त द्वन्द्वप्रतिको नेगेटिभ धारणा हो। इजी कुरा यही छ। द्वन्द्व स्वाभाविक हो, द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ। तपाईँ मसँग रिसाउनुहुन्छ, मैले फोन गरिनँ भनेर बेलामा रिसाउनुहुन्छ, म्यासेजको रिप्लाई गरेन भनेर रिसाउनुहुन्छ, स्वाभाविक हो। अब यसलाई छलफल गरेर व्यवस्थापन गर्नुपर्छ। कि इजी छैन कुरा। लेख्नु भएको थियो D? Good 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 good. ल अर्कोमा हेरौँ। भिगोत्स्कीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र zone of proximal development, ZPD भनेको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। कुनै पनि इलास्टिकलाई तान्दाखेरि कतिसम्म तान्न सकिन्छ, त्यसको अन्तिम एउटा स्टेज छ नि त, कतिसम्म तानिन सक्छ त्यो प्रोक्सिमल के सम्भाव्य कहाँसम्म जान सक्छ भनेको। र सिकारुले चाहिँ कतिसम्म सिक्न सक्छ त, कतिसम्म सिक्न सक्छ भनेको त सिकाउने कुरा हो नि त, सिकाउने हो नि त। यहाँ सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र साथीहरू, अरूको सहयोगमा कतिसम्म सिक्न सक्छ, त्यसको लर्निङ क्यापेसिटी अप्टिमम कति हो त, ZPD zone of proximal development भन्ने धारणा भिगोत्स्कीको हो। ओके, अप्सन सी लेख्नु पर्यो। सिकारुले अरूको सहयोग बिनै सिक्न सक्ने क्षेत्र भने त आफ्नो मात्र भयो नि त, आफूले मात्र सिक्न सक्ने कुरा भयो नि त, सिकाउन त अरूले पनि सक्छ नि त, प्रोक्सिमिटी त छ नि त, अरूले नै सिकाउन सक्ने, त्यो हो zone of proximal development. Option C लेखेको हुनु पर्यो है, अप्सन सी लेखेको हुनु पर्यो। शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक के हो? सबैभन्दा तल बसेर काम गर्ने प्रधानाध्यापकले। सबैभन्दा तल बसेर सुपरिवेक्षण गर्ने, पढाएको भएको छ कि छैन, पाठ्यक्रमको सही प्रयोग गर्नु भएको छ कि छैन, शिक्षक निर्देशिका प्रयोग गर्नु भएको छ कि छैन भनेर हेर्ने काम प्रधानाध्यापकको हो साथीहरू। मिलाउनु भयो? प्रधानाध्यापक लेखेको हुनु पर्यो। यो त सबैले मिलाउनु भएको हुनुपर्ने हो। स्थानीय तहको शिक्षा अधिकृत त धेरै माथिको भइहाल्यो नि। ओके, ल नेक्स्टमा जाउँ। गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँदछ? हेर्नुहोस् है, कुनलाई बुझाउँदछ? विषयवस्तुको पूर्ण ज्ञान, पूर्ण ज्ञान कसलाई हुन्छ र? परीक्षामा अङ्क आउनु मात्र गुणस्तर हो र? पैसा कमाउनु मात्र गुणस्तर हो र? यो एआईबाट बनेको क्वेसन हो। यो हो साथीहरू, मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु हो। मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। मिलाउनु भयो? बी लेख्नुभयो यसमा हजुरले। परीक्षामा धेरै नम्बर ल्याउनु मात्र गुणस्तर हो त? यो त हाम्रो मिसकन्सेप्सन हो। बीलाई सही मान्नु हो भने हाम्रो कल्चरको मिसकन्सेप्सन हो। धेरै नम्बर ल्याउने, धेरै पर्सेन्ट ल्याउने चाहिँ उत्कृष्ट भन्ने जुन धारणा छ नि, त्यो चाहिँ के हो त? पुरानो धारणा हो साथीहरू। मान्नुहुन्छ? ल, डी लेखेको, सरी सी लेखेको हुनुपर्छ है। मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु। ओके, नेक्स्ट क्वेसनमा जाउँ। यो त अस्ति मैले गराएको क्वेसन हो। शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकलाई सबै विषयको थाहा हुने भनेपछि त एउटैले सबै विषय पढाउनु परेन, एकैजनाले सबै विषय पढाउनु परेन। ग्रेट टिचिङ हो साथीहरू, ग्रेट टिचिङ। अझ अरू थुप्रै कुरा पनि छ अझै। सबै जिम्मेवारी शिक्षकलाई हुने, एकीकृत गरेर सिकाउन सकिने, समय तालिकामा लचिलोपन ल्याउन, यहाँसम्म पुग्नै पर्दैन, यसैले पुग्छ। हरेक विषयको सिकाइ उपलब्धि थाहा हुने भनेपछि यसैले थाहा पाउँछ, भेटिहाल्छ, पहिल्यैकोले भेट्छ, तलसम्म आउनै पर्दैन, होइन? अब समय तालिकामा लचिलोपन भनेको के भन्नुहुन्छ? समय तालिकामा लचिलोपन भनेको म आज इङ्ग्लिस धेरै बेर पढाउँछु, नेपाली थोरै बेर पढाउँछु, यो हप्ता नेपाली धेरै पढाउँछु भन्न पाएँ नि त ग्रेड टिचरले त।
अरू कक्षामा त 40 मिनटको समय, 45 मिनटको समयमा इङ्ग्लिस पढायो भनेपछि इङ्ग्लिस, नेपाली पढायो भनेपछि नेपाली पढाउनु पर्यो। केही छ यसमा? मिल्यो। ल 11मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तलका मध्ये कुन होइन? हेर्नुहोस् है, सैद्धान्तिक यो पाश्चात्य मूल्यमा मान्यता र ज्ञानमा आधारित भनेको छ त। हाम्रो पाठ्यक्रमले पाश्चात्य मूल्य मान्यता र ज्ञानमा आधारित छ त? हाम्रो पाठ्यक्रम सबै पश्चिमा संस्कृतिसँग रिलेटेड छ त? सबै पश्चिमा संस्कृति सिकाउने, पाश्चात्य संस्कृति सिकाउने त्यसैमा आधारित भएर छ त? छैन, छैन। खोज तथा अनुसन्धानमा आधारित छ, जीवन उपयोगी तथा कार्यप्रति अभिमुखी छ, स्थानीय आवश्यकतामा आधारित त झन् छँदैछ। Option A is the right answer. Option A लेखेको हुनु पर्यो, मुसुका हाँस्न पाइयो। शैक्षणिक योजनाको अङ्गमा नपर्ने, यो त आफै यो विश्वकै सहिलो प्रश्न आयो। विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, होइन? यही छैन। उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन, मापन भने मूल्याङ्कन मान्नु पर्यो। यहाँ के होइन त भने विद्यालयको विकास होइन। विद्यालयको विकास चाहिँ शैक्षणिक योजनासँग सम्बन्धित हुन्छ त? कक्षा कोठाभित्र गर्ने क्रियाकलापसँग सम्बन्धित हुने कुरा हो नि। कक्षा कोठामा सम्बन्धित क्रियाकलापले विद्यालय समग्र विकास गर्छ र? गर्छ र? गर्दैन। ल जाउँ, कसले एकजनाले विवादै गर्न खोज्नुभयो 11को ए हुन्छ भनेर। ए ठिकै छ त, विवाद होइन रहेछ, सल्लाह रहेछ। 14मा 13मा जाउँ। सिकाइको नियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो? स्वनियमन भनेको स्वमूल्याङ्कन हो के, स्वमूल्याङ्कन हो, आफ्नो आफैले हेर्ने, नियमन भने मूल्याङ्कन। सिकाइको स्वमूल्याङ्कन चाहिँ केसँग सम्बन्धित छ भनेको यदि यो सिकाइ भयो कि भएन भनेर सरले हेरेको भए, गुरुले हेरे भए चाहिँ एसेसमेन्ट फर लर्निङ भन्थ्यो, सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन हुन्थ्यो। सरहरूले गरे चाहिँ, सरहरूले गरिदिएको, अरूले गरिदिएको भए, तर आफै आफै चाहिँ मूल्याङ्कन गरिरहेछ भने चाहिँ assessment as learning, assessment as learning, assessment as learning, मूल्याङ्कन सिकाइको रूपमा, मूल्याङ्कन सिकाइको रूपमा। कुरा बुझ्नुभयो? फरक बुझ्नुभयो? अरूले गरिदिएको भए एसेसमेन्ट फर लर्निङ, सिकाइको लागि मूल्याङ्कन, हामीले हिजो डिस्कस गरेको कुरा। तर आफैले गर्नु पर्यो नि त, आफैले गरेपछि चाहिँ एसेसमेन्ट एज लर्निङ। तपाईँले यो टर्म एकचोटि गुगल गर्नुहोला, एसेसमेन्ट एज लर्निङ भनेर, त्यसमा चाहिँ सिकारुको रोल बढी हुन्छ भन्छ। अब सिकारुको रोल बढी हुनलाई त स्वमूल्याङ्कनसँग सम्बन्धित भयो नि त त्यो त, बुझ्नुभयो? यहाँ झुक्किनु भयो, एसेसमेन्ट फर लर्निङमा झुक्किनु भयो साथीहरू है, एसेसमेन्ट एज लर्निङ, ओके। स्वमूल्याङ्कनको कुरा आउँदाखेरि सरी हो, गुरुले गर्दा, टिचरले गर्दा गर्ने मूल्याङ्कन चाहिँ सिकाइका लागि मूल्याङ्कन हो, कुरा बुझ्नुभयो? आफैले गर्दा चाहिँ assessment as learning, no doubt. कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? उपादेयता भनेको प्रयोग के हो भनेको। शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ होइन, नयाँ ज्ञानको पहिचान गर्नु पनि होइन, विद्यालयको व्यवस्थापनलाई सहयोग गर्नु नि होइन। के हो त यो त हामीले 50 चोटि प्र्याक्टिस गरेको क्वेसन हो। विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो, विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो। अस्ति 3 दिन भयो यो क्वेसन प्र्याक्टिस गरेको, यही पेजमा छ, लाइभमा हेर्नु होला। कक्षा कोठामा शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता भनेको विद्यार्थीको शैक्षिक उपलब्धि सुधार ल्याउने हो। नो डाउट 100% सही कुरा यही हो साथीहरू। सजिलो र अप्ठ्यारो भनेको चाहिँ साथीहरू, यो सजिलो र अप्ठ्यारो भनेको चाहिँ सापेक्षतामा हो। हजुरले पढेको पढेको आयो हजुरलाई सजिलो, हजुरभन्दा धेरै जान्ने मान्छे नि हुनसक्छन्, तर उनले नपढेको नपढेको आइदियो, उनलाई गाह्रो लाग्न सक्छ। यो सापेक्षतामा हुन्छ, सबैलाई एउटै अर्थ लाग्दैन है त। ओके, 15मा जाउँ। डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? सामग्रीको फाइल साइज, इन्टरनेटको गति, उपकरणको अनुकूलता, विषयवस्तुको शुद्धता, सामग्रीको रङ र डिजाइन होइन। यो उद्देश्यसँग तालमेल हुनु पर्यो नि, इजी छ नि कुरा। एआईले निकालेको अप्सन हो यो त, बुझ्नुभयो? सबै उल्टो छ के। सिकाइ डिजिटल सामग्रीको छनौट भनेको शैक्षिक उद्देश्यसँग तालमेल खाने हुनु पर्यो, विद्यार्थीको सिकाइ रुचिमा आधारित हुनु पर्यो, त्यो प्राविधिक रूपमा उपयोगी पनि हुनु पर्यो। D is the right answer. मिले? मिलिरहेछ नि, डी लेख्नु भए भए मिल्यो। ठिक छ। रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? कुरा बुझ्नुहोस् है। रूपान्तरणकारी रूपान्तरण, यो नियम, पुरस्कार, दण्ड भनेको यो त क्लासिकल लिडर हो, ट्रान्सफर्मेसनल लिडरसिप होइन, यो त क्लासिकल लिडरसिप हो। पुरस्कार दिने, नियम लगाउने, दण्ड दिने भनेको। कठोर त झन् यो त अब निरङ्कुश भइहाल्यो, निरङ्कुश नेतृत्व भइहाल्यो होइन, निरङ्कुश नेतृत्व भइहाल्यो। निर्णय गर्दा अरूको विचार पनि समेट्ने भन्ने कुराले रूपान्तरणमुखी होइन, सहभागितामुखी भन्छ। यो सही छ। उत्कृष्ट कार्यको लागि उत्प्रेरणा दिने, त्यहाँ नियम कानुन यता उता इधर उधर की बात नहीं, इधर उधर की बात नहीं, उत्कृष्ट कार्य गरे बापत उत्प्रेरणा दिने रूपान्तरणका मुखी नेतृत्वले। लगातार राइट। ल गुड। 17मा जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्दछ, कुन निकायले गर्दछ भनेर हिजो हामीले अभ्यास गरेको यता यो लाइनबाट सोधियो। गुणस्तर विकासमा कसरी सहयोग पुग्दछ त भन्दाखेरि साथीहरू यो गर्छ, शिक्षा पद्धतिको लेखाजोखा गर्छ, नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिन्छ। अप्सन डी हो साथीहरू। शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिने काम शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो। प्रश्न घुमाएर सोधेको यही हो, काम के हो भनेर सोधे हो। विद्यार्थीको व्यक्तिगत रूपमा सिकाइ निर्धारण गर्छ त कसले कति सिक्नुपर्छ, होम सरले कति सिक्नुपर्छ, शिला मिसले कति सिक्नुपर्छ, ऋतु मिसले कति सिक्नुपर्छ भनेर एक एकजनालाई तोकेर हिँड्छ त शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। प्रत्येक विद्यालयको गर्दैन, फेरि प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गर्दैन उसले। छनौट भएका विद्यालयहरूको सिकाइ स्तर हेर्छ, मूल्याङ्कन गर्छ, निर्धारण गर्दैन। कुरा बुझ्नुभयो? अब प्रदेश र स्थानीय तह त छुट्टै कुरा भइहाल्यो। शिक्षा नियमावली 2059 मा उल्लेख भएअनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि यो हो, विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने काम सामाजिक परीक्षण समितिको, उसले गर्ने सामाजिक परीक्षणको हो। मिलाउनु भएको छ? सी लेख्नुपर्छ यसको लागि, सीमा गोलो लागे आउनुपर्छ। लगाएको छु, मिलिरहेछ नि। 18 को डी भन्नुभयो, डी अलि होइन, त्यो ढाँचामा राख्यो कि राखेन भनेर हेर्ने होइन, कानुन बमोजिम भयो कि नभयो भनेर हेर्ने है। तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन भनेर रहेछ। अवधारणा होइन भनेर रहेछ साथीहरू, यो होइन। यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ भन्ने कुरा सही होइन, सही होइन। यसले सबै बालबालिकाहरूको शिक्षा पाउने अधिकार सुनिश्चित गर्छ, समावेशी शिक्षा हो, सबै विद्यार्थीहरूले सिक्न सक्छन् भन्ने कुरा स्वीकार गर्दछ, यो पनि सही कुरा हो। यसले बालबालिकामा निहित विभिन्न एवं विविधताको सम्मान गर्दछ, विविधताको सम्मान गर्ने हो नि त समावेशिता भनेको, यो कुरा मिलेन साथीहरू। यसले सबै बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्दछ भन्ने कुरा गलत छ। लामो अप्सन लाउने जति सबै पास हुनुभयो भन्नुभयो भने यहाँ त फेल हुनुहुन्छ नि फेरि।
ओके, ल बुझेर लेख्ने। ल नेक्स्टमा जाउँ। संविधानबाट एउटा क्वेसन ट्वाक्क यो लाइनबाटै आउँछ भने होइन, यही लाइनबाट आउँछ भने होइन। यो त सबैले मिलाउनु भयो, आ अनि मानी, आ अनि मानी, यो सीमा छ होला। आधारभूत तह अनिवार्य र निशुल्क, माध्यमिक तह निशुल्क। यो त एक एक केलाई केलाई पढाएको होइन, एक एक केलाई केलाई प्र्याक्टिस गरे होइन। कसले लिनुभयो? 19 1 19मा डी हो, ठिक छ। 20मा हेर्नु त, 20मा के लेख्नु भएको छ? यहाँ लेखेर त हुन्न नि, फेरि इक्जाममा गोलो सही ठाउँमा लगाएर आएको हुनु पर्यो। यो त सी हो, ट्वाक्कै सी हो। ल 21मा जाउँ। विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? अब यसलाई चाहिँ दुईटा एङ्गलबाट सोच्न सकियो होइन। अब एन्सर कीमा के छ भन्ने कुरा हो, दुईटा एङ्गलबाट सोध्न सकियो। यो अनुसन्धानकर्ता शिक्षक नै हो भने प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क हो, तर यहाँ शिक्षकले गरेको भनेर काहीँ पनि छैन के। हेर्नुहोस् त, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो भन्ने कुरा अब दुईटा कुराबाट सोच्न सकियो। एउटा शिक्षकले गरेकै हो भन्ने पनि छैन, दोस्रो चाहिँ सबै शिक्षकले हाजिर आफै गर्दैनन् नि, सबै शिक्षकले हाजिर आफै गर्छन् त। मानौ 8 कक्षाको 8 कक्षाको पढाउने शिक्षकले, 8 कक्षा पढाउने शिक्षकले चाहिँ विद्यार्थीको नियमित उपस्थितिको सम्बन्धमा अध्ययन गर्नुभयो। 8 कक्षामा ग्रेड टिचर नभएको भए त उसको लागि त यो त द्वितीय स्रोत भयो नि त तथ्याङ्कको। आफैले हाजिर गर्थ्यो भने प्राथमिक स्रोत हुन्थ्यो, अरूले नि त गर्न सक्छ नि त। कक्षा शिक्षकले नै गर्ने भनेर पनि लेखा छैन, शिक्षकले गर्ने भनेर पनि लेखा छैन। त्यही भएर मेरो एन्सर चाहिँ यसमा अलिकति द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क भन्नेतिर गाइड हुन्छ। ओके, प्रश्न अलि अस्पष्ट पनि हो। यहाँ कक्षा शिक्षकले भन्दा भए अथवा शिक्षकले मात्र भन्दा भए पनि प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क भन्न सकिन्थ्यो, तर यहाँ त्यो नभनेको कारणले अलिकति हामीलाई भुलाउनलाई यो दिएको हो कि भन्ने मान्यताको साथ मैले मेरो एन्सर बीमा गयो। ल 21मा बीमा गयो। ल ल कक्षा 10मा अध्ययन गर्ने 30 जना विद्यार्थीमध्ये जम्मा 12 जना छात्राहरू छन्। 12 जना छात्राहरू छन् भनेपछि कतिजना भयो? 12 4 3 12 भनेपछि 40% चाहिँ छात्राहरू भयो। अब छात्रहरू 60% भयो साथीहरू। यो त इजी भयो त, यो त इजी भयो त, ठिक छ। 70% कसरी हुन्छ? कतिजना भयो भन्नु न? 30 जनामा 12 जना घट्यो, 18 जना भयो, 18 जना भयो होइन। 18 जना भने त 6 3 18 हो नि त, 6 3 18 ट्वाक्कै 60%। यसमा नि भुलिनु भयो र, यसमा नि भुलिनु भयो र। ल छात्राहरू कति पर्सेन्ट भने भए 40% हुन्थ्यो, छात्रहरू कति पर्सेन्ट भने भएर बाँकी रहेको 40% छात्रा भयो, बाँकी रहेको जति छात्र भइहाल्यो। ओके, ल परीक्षामा आँखा तिरिमिरी भएर तपाईँहरूले यो छात्रालाई पनि यहाँ छात्रा दिनु भने 40 लाउनुहुन्छ। ल नेक्स्टमा जाउँ। दिएको भनाइ र कारणको आधारमा उत्तर दिनुहोस्। भनाइ निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ, सही कुरा हो। कारण विद्यार्थीको सबै पक्षको विकासको लागि निरन्तर र बृहत प्रक्रियामा निर्माणात्मक र हो त, यो त दुइटै ठिक छ। यस र आर दुवै ठिक छ, यस र आर दुवै ठिक हो, यसको सही व्याख्या आर हो, ठिक हो। बुझ्नु, यस र आर दुवै ठिक छ, यसले भन्न खोजेको कुरा आरले इक्जाजरेट इलाबोरेट गरिदिएको छ। ए लेख्नुभयो भने जवाफ मिल्यो यसमा। अर्कोमा जाउँ। तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्दछ? शिक्षकको निर्देशनमा अनुशासित तवरले भन्ने कुरा मिलेन यहाँ। बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक, शारीरिक पक्षको यही छ कि क्या हो? विद्यार्थीलाई ज्ञानको निष्क्रिय यो पनि होइन, निश्चित ढाँचामा बनेको पाठ्यक्रम होइन, यही हो। बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक, शारीरिक सबै पक्षको जोड दिने विद्यार्थी केन्द्रित शिक्षण विधि हो। लेख्नु भएको छ? यही लेख्नु भएको छ भने मुसुक हाँस्नुहोस्।
24 को बी ठिक लेख्नु भएको छ। 25मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई, गुनासो सुनवाई कार्यविधिबाट एउटा क्वेसन आउँछ भने हो कि होइन? हिजोको भिडियो देखाउँ। गुनासो सुनवाई कार्यविधिबाट एउटा प्रश्न आउँछ है भनेको हो कि होइन? यस्तो मैले त्यो बेलामा तपाईँहरूलाई संयोजक यो हुन्छ चाहिँ भने, संयोजक त विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य हुन्छ, सहसंयोजक हुन्छ साथीहरू। प्रधानाध्यापक चाहिँ सहसंयोजक हुने व्यवस्था छ। सहसंयोजक पढेको पनि यो त बकैता ट्वाक पढ्ने साथीहरूले ढ्वाक मिलाउने क्वेसन हो यो। 25 को सी सहसंयोजक हुन्छ है, सहसंयोजक। इन्चोन घोषणापत्रमा सहभागी राष्ट्रले शिक्षाको क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बनाउन प्रतिबद्ध जनाएका छन्? कुल गार्हस्थ उत्पादनको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20% हो। डी लेख्नु पर्यो, डी। ओके, डी। व्यापक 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 साथीहरूलाई सक्दैन नि, सक्दैन नि फेरि। ल अर्कोमा जाउँ। शिक्षाले विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ भनिन्छ। सामाजिकीकरण भने के हो भने हो? सामाजिकीकरण भनेको के हो? सामाजिक मान्यता र मूल्यलाई सधैँ स्वीकार गर्ने होइन, ए जे छ त्यही हो ठिक, सधैँ स्वीकार गर्ने, समाजले जे भनेको छ त्यही मान्नु मात्र सामाजिकीकरण होइन। के छ त भन्दाखेरि सामाजिक वातावरणमा समायोजन हुनु र आत्मसात गर्नु हो। Option B is the right answer. Option B is the right answer. ल ओके, 28मा जाउँ। अब यो पनि मैले अस्ति भर्खरै गराएको मेन्टरिङवालाको होइन, मेन्टरिङबाट आयो है एउटा भने होइन, कसले हो? मनमती साउदले होइन, सर यो मेन्टरिङको नोट चाहिँ पठाइदिनु त मलाई भनेको, आएको आएन त्यहीँबाट ट्वाक्कै। शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरेको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था कुन सही हो? हामीले अस्ति सोधेको प्र्याक्टिसमा के थियो भने फिल्ड मेन्टर, प्रदेश स्तरमा खटिने मेन्टरलाई के भनिन्छ भनेर मैले सोधेको क्वेसन हजुरलाई प्र्याक्टिस गराउँदा। फिल्ड मेन्टर भनेको प्रदेशमा र शिक्षक मेन्टर चाहिँ स्थानीय तहले खटाउँछ भनेपछि त स्पष्ट हुनु पर्यो। प्राज्ञिक मेन्टर सङ्घले, फिल्ड मेन्टर प्रदेशले, शिक्षक मेन्टर सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुन्छ। Option A is the right answer. ट्वाक्कै केही छ र यसमा? केही छैन। केही छ यसमा झुकिनु पर्ने? होइन भने होइन भन्न नि पाइन्छ, होइन भने होइन भन्न नि पाइन्छ। सिग्नेचर गर्दा अलि कोठा बिग्रेको छ, केही हुँदैन, सिग्नेचर गर्दा बिग्रेर केही हुँदैन। 29 मिल्यो, ढ्वाक्क भोलिबाट फर्स्ट पेपर पढ्न आइहाल्ने। 29मा जाउँ। शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? हेड सरको निर्देशन पर्खेर बस्ने हो? हो होइन। विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा भाग लिएर मात्र हो? होइन। कहाँ छ त? यहाँ छ। सहकर्मीसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने। यहाँ हेर्नु त, यहाँ शिक्षणबाट बाहिरिएर भनेको छ, हेर्नु त यहाँ यो एआईले बनाएको अप्सन हो यो, उल्टो उल्टो सुल्टो सुल्टो उल्टो। अप्सन सी हो सही जवाफ। सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीमाथि छलफल गर्ने, मिठो मिलाउने, मिठो मिलाउने। ल ओके। प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ? हेर्नुहोस् त, पार्टिसिपेटरी प्लानिङ भनेर इङ्ग्लिसबाट ट्वाक्क छैन, सहभागितामूलक ट्वाक्कै छैन, यसमा अल्झिनु पर्छ त।
आफ्नो योजना बनाउने भनेको सहभागितामूलक हो? होइन। यो वार्षिक योजनाको कुरा मात्र छ यसमा छैन। यहाँ हो विद्यालयका सबै सरकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। ठिक छ। सहभागितामूलक भनेपछि के शिक्षणका कुरा मात्र छन् यहाँ? कक्षा कोठामा पढाउने कुरा मात्र छ यहाँ? छैन नि त, सबै कुरा छ। विद्यालयका सबै सरकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने भन्ने कुरा मिलाउनु पर्यो। ओके। विज्ञापन नम्बर लेख्ने ठाउँ थिएन, त्यही नै लेख्दै केही फरक पर्दैन, केही फरक पर्दैन। 31मा जाउँ। पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य कुन हो? यो त के हो र? शिक्षण सिकाइमा निरन्तर सुधार गर्ने। यो त स्पष्टै छ त, क्वेसनमै आन्सर छ, क्वेसनमै आन्सर छ। सिकाइको लागि मूल्याङ्कन भनेपछि शिक्षण सिकाइमा निरन्तर सुधार गर्ने भन्ने कुरा हो। हिजोभन्दा आज बेटर गर्ने, विद्यार्थीको सिकाइमा देखिएको कमी कमजोरी हेरेर फेरि सिकाउने, यही होइन? ल अर्कोमा जाउँ। परियोजना कार्यमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो? परियोजना कार्य गरेपछि विश्लेषणात्मक क्षमता बढ्छ। यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान सिपको विकास गर्छ। परियोजना कार्य दिने, परियोजना दिने, त्यसले गर्दा उनीहरू आफै सिक्ने, विश्लेषण गर्ने, के चाहिँ हो त यसको कुरो भनेर छलफल गर्ने, यो कुरासँग सम्बन्धित छ। ओके, ल अर्कोमा जाउँ त, 33मा जाउँ। तल दिएका भिन्नहरूमध्ये घट्दो क्रम कुन सही छ भनेको, घट्दो क्रम कुन सही छ? ठुलोदेखि सानो, घट्दो भनेपछि ठुलोदेखि सानो हो, अप्सन एमा छ, अप्सन एमा छ, ठुलोदेखि सानो क्रम यहाँ छ साथीहरू। ओके, ल अर्कोमा जाउँ, 34मा। विद्यालयमा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, एकीकृत शैक्षिक सूचना IEMIS उल्टो लेखेछ, क्वेसनमै उल्टो रहेछ। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो नि त, कि क्वेसनमा नि यस्तै थियो, क्वेसनमा यस्तै थियो, क्वेसन बनाउनेलाई नि थाहा छैन कि यो सिस्टमको नाम के लेखेछ। एकीकृत शैक्षिक व्यवस्थापन हो नि त म्यानेजमेन्ट भनेको। यहाँ त क्वेसनै यस्तोहरूले बनाउँछन् क्वेसन कहिलेकाहीँ। एकीकृत शैक्षिक सूचना व्यवस्थापन होइन, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो। कुन विवरणमा कम मात्रामा समावेश गरेको छ? यो क्वेसन बनाउने मान्छे पनि पुरानो मान्छे हो, यो क्वेसन बनाउने मान्छे पनि पुरानो मान्छे हो। किन हो भने एक त इमिसको पुरा रूप थाहा छैन, एक त म त यो त भनिदिन्छु नि डाइरेक्ट, फेरि अलिक छुच्चै मान्छे हो। एक त इमिसको नेपालीमा के भन्छ भन्ने पनि थाहा छैन। दोस्रो कुरा विद्यालयको भौतिक विवरण छ, पारिवारिक विद्यार्थीको बुवा आमाको विवरण, ठेगाना, नम्बर, फोन नम्बर सबै छ। सिकाइ उपलब्धि विद्यार्थीलाई नम्बर हाल्ने, इन्ट्री हाल्ने सबै व्यवस्था छ। अपाङ्गताको विवरण छैन भन्ठाने हो, अपाङ्गताको विवरण छैन भन्ठाने हो, तर अहिले चाहिँ छ। फेरि यो क्वेसन बनाउने मान्छेलाई थाहा भएन, अहिले चाहिँ छ। यहाँ डिएमएस भन्ने डिजेबिलिटी म्यानेजमेन्ट सिस्टम भन्ने थप भइसक्यो, थप भइसक्यो। तर के चाहिँ छ भने सबै विद्यार्थीको लागि अनिवार्य चाहिँ छैन, यति चाहिँ मान्छु फेरि मैले, कुरा बुझ्नुभयो। अपाङ्गताको विवरण चाहिँ सबै विद्यार्थीको सबै हाल्नुपर्छ भन्ने छैन, मात्र अपाङ्ग छ छैन भन्ने मात्र प्रश्न छ, हो कि होइन? हो कि होइन? यो कुरा तपाईँले यहाँ सुन्नुहोस्। सिकाइ उपलब्धिको विवरणमा विद्यार्थीले प्राप्त गरेको नम्बर, ग्रेड, हाजिरी सबै छ नि, धेरै कुरा छ। विद्यार्थीको पारिवारिक विवरणमा बुवाको नाम, आमाको नाम, गार्जियनको नाम, फोन नम्बर छ कि छैन, धेरै विवरण छ। विद्यालयको भौतिक विवरणमा त कति छ कति, विद्यालयको भौतिक विवरणमा त कति विवरण राख्नुपर्छ। अपाङ्गताको विवरण चाहिँ एउटै मात्र प्रश्न छ, अपाङ्ग हो कि होइन, अपाङ्ग हो कि होइन भन्ने प्रश्न मात्र छ। डिजेबिलिटी यस अर नो भन्ने अप्सन मात्र छ, हो कि होइन? त्यही भएर कम मात्रामा प्रयोग भएको चाहिँ अपाङ्गताको विवरण हो। तर तर अहिले डिएमएस भन्ने सिस्टम छ, यो चाहिँ अहिले सबै विद्यार्थीको लागि अनिवार्य त छैन, तर पनि सिस्टममा आइ चाहिँ सकेको छ। क्वेसन अलि पुरानो मान्छेले बनाउनु भयो, बुझ्नुभयो? हो, सबै छ जस्तो लाग्यो नि उषाजी। हो, मैले भने नि सबै छ, तर प्रश्नले के भनेको छ भने कम मात्रामा समावेश भनेको छ कि। हेर्नु त यहाँ कम मात्रामा भनेको छ नि त, कम मात्रामा समावेश, कम मात्रामा समावेश चाहिँ अपाङ्गताको विवरण हो। अनि फेरि यो डिएमएस पनि छन चाहिँ छ, तर सबैको लागि छैन नि त, सबै विद्यार्थीको गर्नु पर्दैन, सबै विद्यार्थीको यो डिजेबिलिटी म्यानेजमेन्ट सिस्टममा इन्ट्री गरिराख्नु पर्दैन। त्यही भएर ए नै सही जवाफ हो। अब इमिसको सन्दर्भमा त म किन यसमा त म त अलिअलि जानेको छु नि त यसमा त, इमिसमा त। ओके, ल अपाङ्गताको विवरण कम भनेको छ, त्यही भएर अपाङ्गता विवरण कम भनेको छ, त्यही भएर ए कुन विवरण कम भनेको छ, त्यही भएर अपाङ्गतामा जाउँ। विशिष्टीकृत तालिका, अब हेर्नु यही झुक्क्याउनलाई विशिष्टीकरण भन्दाखेरि ट्वाक्कै आइहाल्छ, विशिष्टीकृत भने पनि त्यही नै हो, फेरि त्यही नै हो काम चाहिँ क्वेसन बनाउने कुरा छ यसमा। कहाँ छ क्वेसन बनाउने कुरा, कहाँ छ? यहाँ प्रश्न निर्माण गर्ने कहाँ छ खोइ? विद्यार्थीलाई सधैँभरि पढाउने सबै वस्तुको बारे होइन, सबै विषयवस्तु पढाउँदा होइन, पाठ्यक्रमका सबै विषय क्षेत्र तोकी संज्ञानात्मक तथा सम्बोधन गरी विद्यार्थी मूल्याङ्कन हो, यही हो प्रश्नावली निर्माण गर्ने यहाँ छ। ल यो त इजी हो, यो त सबैले मिलाउने हो साथीहरू, यो त सबैले मिलाउने कुरा हो। 36मा जाउँ। प्राचीन कालमा नेपालले भोट पठाएका सिल बर्मा कुन बिहारका विद्वान थिए? अब यो कहाँको कहाँको क्वेसन आयो। अब यसको चाहिँ एन्सर भृङ्गी बिहार भन्ने चाहिँ एक ठाउँमा भेटेको छु मैले, भृङ्गी बिहार भन्ने चाहिँ एउटा गुगलमा भेटियो। अब यसलाई मैले मान्ने, यसलाई अहिले भृङ्गी बिहार भन्नेतिर गएँ, यसमा चाहिँ म पनि भन्न सक्ने अवस्था यही नै हो, खासै ठोस प्रमाण चाहिँ भेटिया छैन, एक ठाउँमा भेटियो है, एक ठाउँमा भेटियो। ल, सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? शिक्षकको मेहनत, सामाजिक संवाद र अन्तर्क्रिया, उचित पुरस्कार र दण्ड, पाठ्यपुस्तकको गुणस्तर। सामाजिक संवाद र अन्तर्क्रिया। सामाजिक निर्माणवादले, सामाजिक निर्माणवाद हेर्नुहोस् त, योबाट अर्को दुईटा प्रश्न आएछ नि होइन, भिगोत्स्कीवालै होइन यो। ल, सामाजिक संवाद र अन्तर्क्रियाबाट सिकाइ हुन्छ भन्ने कुरा हो। तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दो जुल्दो छ? प्रश्न सोध्या तरिका हेर्नु नि यहाँ, मिल्दो जुल्दो छ, यस्तो चाहिँ भेग प्रश्न सोध्ने हो। मिल्दो जुल्दो छ, मिल्दो छ भन्नु पर्यो नि, के हो मिल्दो जुल्दो भने? मिल्दो जुल्दो भने त अलिअलि मिल्ने पनि मिल्दो जुल्दो हो कि होइन? अलिअलि मिल्ने पनि मिल्दो जुल्दो हो नि त। प्रश्न बनाउनेले मिल्दो जुल्दो छ लगभग के हो भनेर सोध्ने हो, लगभग के हो भनेर सोध्न पाइन्छ? नेपालको क्षेत्रफल लगभग कति छ भनेर सोध्ने हो क्वेसन बनाउनेले? कुन शिक्षाको अवधारणासँग मिल्दो छ भन्नु पर्यो नि, के को मिल्दो जुल्दो छ हो? मिल्दो जुल्दो सबै मिल्दो जुल्दो छ नि, मिल्दो जुल्दो त ट्वाक्क मिल्दो कुन हो भनेर सोध्नु पर्यो नि। के छ मिल्दो चाहिँ हेर्नुहोस् यहाँ, समावेशीकरण बालमैत्री विद्यालय शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। बालमैत्री शिक्षा पद्धति मेधावी बालबालिका, मेधावी यो एआईबाट बनाएको क्वेसन हो कि यो, ल मेधावी बालबालिकाको लागि मात्र होइन, कुरा बुझ्नुभयो, सबैभन्दा महत्त्वपूर्ण भौतिक पूर्वाधार हो भन्ने कुरा नि गलत छ। विद्यालयमा सामान्य बालबालिकालाई मात्र शिक्षा दिने भन्ने होइन, सबैलाई दिने शिक्षा हो यो। समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। यस्तो मिल्दोजुल्दो भन्न चाहिँ पाइँदैन है, बुझ्नुभयो, मिल्दो जुल्दो भन्न चाहिँ पाइँदैन। यो त हजुरले स्वीकार्नुपर्छ पर्दैन भन्नु त। ल मिल्दो जुल्दो छ भन्ने प्रश्न हुन्छ भने कि मिल्दो छ भन्ने प्रश्न हुन्छ कि कुन हो भन्ने प्रश्न हो, कुन होला भनेर सोध्ने, कुन हुन्छ होला भनेर सोध्ने। ल सबैजना झुक्किँदैन, मिल्दो जुल्दो छ भनेपछि अलिअलि मिल्नेलाई नि मिल्दो जुल्दो भनिहाल्छ नि। ल शिक्षक सक्षमता प्रारूप हामीले भनेका थियौँ यो 8वटा बिसी बासी सम्नी कासुबाट चाहिँ एउटा क्वेसन ग्यारेन्टी हो है साथी हो, एउटा क्वेसन ग्यारेन्टी हो भनेको के छ त भन्दाखेरि सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयमा अभिलेख तथा सहयोगको लागि अभिभावकसँग छलफल गर्ने, परामर्श गर्ने, सञ्चार तथा सहकार्य। सञ्चार तथा सहकार्य हो साथीहरू। बिसी बासी सम, बिसी बासी सम पाँचौँ नम्बरको सक्षमता हो। ल 40मा जाउँ। तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासन, ओहो यसमा त सुशासन पढ्दाखेरि ए बिहोसै हुने गरी पारदर्शिता, उत्तरदायित्व, सहभागिता 50 चोटि यही शब्द भनिरहेको होइन त। शैक्षिक सुशासन पढाउँदाखेरि यही शब्दमा हामीले कतिचोटि चाहिँ व्याख्या गरेको, कतिवटा उदाहरण दिएको यही होइन। अब यसमा पनि भुलिनु त कोही भुलिनुहुन्न, यसमा त 100% राइट एन्सर हो। होम सरको कपाल कुन नेतासँग मिल्दो जुल्दो छ भनेर प्रश्न सोधी, मिल्दो जुल्दो। ल जाऊ 41मा। शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा कुनलाई लिन सकिन्छ? कार्यमूलक अनुसन्धान नै हो, यसमा कोही अल्झिनै पर्दैन, अल्झिनै पर्दैन, सबैले मिलाउने क्वेसन हो। बुझ्नुभयो? सबैले मिलाउने कुरा यही हो। ट्वाक्कै मिठो। 42मा अब यो त फेरि विश्वकै सजिलो हो। इन्टु 2 प्लस 1 हो के, इन्टु 2 प्लस 1, 2 दुना 4 1 5, 5 दुना 10 1 11, 11 दुना 22 1 23, 23 दुना 46 1 47, दुई ठाउँमा 47 छ, यो दुईटा गयो, यो दुईटा गयो, 23 दुना के अरे 47 पुगेको छैन, 47 दुना 7 14 94, 94 1 95, यो हो साथीहरू, बी हो। बुझ्नुभयो यो? यसको सिस्टम बुझ्नुभयो? यसलाई जति छ उतिले गुणान गर्ने, ए दुईले गुणान गर्ने, त्यसमा एक जोड्ने, दुईले गुणान गर्ने, एक जोड्ने। ल परीक्षणमा विश्वसनीयता, कतिचोटि विश्वसनीयता बेहोसै हुने गरी सिकाएको होइन यो, यसमा केही छैन। फेरि यो यस्तो पनि तपाईँले कतै पढ्नुभयो त, यो परीक्षणमा समावेश हुने विषय क्षेत्रलाई विश्वसनीयता भन्छ भनेर पढ्नुभयो त कतै? यो त जीवनमै सुनेको छैन पढ्ने साथीहरूले। भेदभाव रहितता भनेको त कसैलाई भेदभाव नगर्ने भने विश्वसनीयता हो त? स्थिरता हो साथीहरू, विश्वसनीयता भनेको स्थिरता हो, बुझ्नुभयो? अलि बरु वस्तुनिष्ठताको एक दुईवटा उदाहरण राख्ने भए त झुकिन्थ्यो होला नि, वस्तुनिष्ठताको उदाहरण हाले भए झुकिन्थ्यो, काहीँ केही पनि छैन, सिधै स्पष्टै छ। नतिजामा स्थिरता, फर्स्ट टर्म दिँदा पनि फर्स्ट, सेकेन्ड टर्म दिँदा पनि फर्स्ट, फाइनल दिँदा पनि फर्स्ट भयो, बुझ्नुभयो? बरु वस्तुनिष्ठता दिए भए अचम्म हुन्थ्यो यहाँ। ल 44, समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक छ? समूह आकार, भूमिका, अपेक्षा, नियम व्याख्या गर्ने, पाठयोजना, सामग्री, कार्यविधि व्याख्या गर्ने। यही अप्सन ए नै हो। समूहको आकार, भूमिका, अपेक्षा, नियम व्याख्या गर्ने, option A is the right answer. समूहगत सिकाइ कार्यान्वयनको आरम्भका कुन कार्य? पहिला सुरु समूहको आकार हुनु पर्यो, कसलाई के के भूमिका दिने हुनु पर्यो, त्यसपछि तपाईहरुको अपेक्षा के छ त यो समूह कार्यबाट, यो सिकाइबाट तपाईहरुलाई के अपेक्षा छ भनेर सोध्ने, त्यसपछि यो सिक्नको लागि यसरी चाहिँ हामीले नियम बनाएका छौँ है भन्ने कुरा गर्ने हो। अप्सन ए हो। ब्लेन्डेड लर्निङ पनि भनेको होला, ब्लेन्डेड लर्निङ आउँछ है, ब्लेन्डेड लर्निङ आउँछ एउटा भनेकै होला। सम्झिनेहरूले सम्झिनुहोस्, बिर्सिनेहरूलाई त के छ र जीवनमा। ब्लेन्डेड भनेको मिसाउने भने मिसाउने हो। फेस टु फेस उपस्थितिमूलक कक्षा र अनलाइन कक्षालाई मिश्रण गराउने भनेको ब्लेन्डिङ। घरमा ब्लेन्डिङ अचार बनाउँदै गर्दा सम्झिनुहोस् है ब्लेन्डिङ। ल अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। 46मा जाउँ। नेपालको विद्यमान पाठ्यक्रमले विद्यालयलाई व्यवहारकुशल विद्यार्थीलाई व्यवहारकुशल सिप सिक्ने अवसर प्रदान दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा त्यस्ता सिपहरूको सिकाइ कसरी गर्नु पर्ला?
यस्तो छ साथीहरू, व्यवहार कुशल सिकाइ क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर, सिकाइ क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर सिकाउनु पर्यो साथीहरू। छुट्टै सिकाएर हुन्छ त व्यवहार कुशल सिप? ल आज चाहिँ म तिमीलाई छुट्टै व्यवहार कुशल सिप सिकाउँछु है, आज चाहिँ म तिमीलाई व्यवहार कुशल सिप सिकाउँछु है। हेर्नु त यहाँ अप्सनले कस्तो भनेको छ, अलग्गै, छुट्टै, अतिरिक्त, एउटै लाइन होइन, अलग्गै, छुट्टै, अतिरिक्त भने एउटै होइन, यसमा मात्र छैन त्यो कुरा। हेर्नु नि, अलग्गै राख्ने, छुट्टै राख्ने, अतिरिक्त राख्ने एउटै कुरा हो कि नि यो तिनटै। अब तिनटै एउटै भएपछि त यो तिनवटा त मिल्दै मिलेन नि, फरक कुरा सीमा छ, फरक कुरा सीमा छ। एक यहाँ सबैमा छुट्याउने भनेको छ, यहाँ सबैमा छुट्याउने भनेको छ, यहाँ एकीकृत गर्ने भनेको छ, ट्वाक्क मिल्दैन। ल ल ओके। सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो भनेको छ साथीहरू। गहन खोजी गर्ने प्रश्नको प्रयोग गरेर चाहिँ सहयोगात्मक सिकाइ हुने होइन, झन पक्ष विपक्ष बाँडेर पनि सहयोगात्मक सिकाइ गर्ने पनि होइन, सामूहिक सिकाइ हो साथीहरू, सामूहिक सिकाइ हो। सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता भनेको तपाईँले पनि सिक्नुहुन्छ, मैले पनि सिक्नुहुन्छ, मैले पनि सिक्छु, अर्को साथीले पनि सिक्छ। समूहमा सिक्दाखेरि भनेको सहयोग गरेर एकअर्कालाई सिक्दाखेरि सबैले सिक्छन्, सामूहिक रूपमै सिकिन्छ भन्ने कुरा हो। ओके, कसले लेख्नुभयो 47को सी भनेर झुक्किनुभयो। पक्ष विपक्षको प्रमाण खोज्ने होइन नि, सहयोगात्मक सिकाइ भनेको तपाईँलाई झन् विभाजित गर्ने हो त, पक्ष विपक्षमा विभाजन गर्ने हो सहयोगात्मक सिकाइले। सहयोगात्मक सिकाइले पक्ष विपक्षमा विभाजन गर्छ? गर्दैन। तपाईँ सबैले एकैचोटि सिक्नुहुन्छ सामूहिक सिकाइ। पाठ्यक्रम विकासको सन्दर्भमा बृहत, एकीकृत र सान्दर्भिक ज्ञान, बृहत, एकीकृत र सान्दर्भिक, हेर्नुहोस् त यहाँ फरक कुरा हो नि तिनटै, एकदम फराकिलो कुरा पनि ल्याउने, त्यो सबै फराकिलो कुरालाई ल्याएर एकीकृत गर्ने, त्यो फराकिलो कुरालाई ल्याएर एकीकृत गर्ने, हेर्नुहोस् त यहाँ एकीकृत गर्ने र सान्दर्भिक बनाउने भने त यो त समन्वय गरे हो नि त, यो त समन्वय गरे हो नि त, समन्वयको सिद्धान्त हो साथीहरू। बृहत कुरालाई नि ल्याउने, एकीकृत बनाउने र सान्दर्भिक सबैको लागि सुहाउने बनाउने, समन्वय भयो नि त, ठुलो चिज सानो चिजसँग समन्वय भयो, समन्वयको सिद्धान्त। रुब्रिक्स सम्झिनुहुन्छ? रुब्रिक्स सम्झिनुहुन्छ? अस्ति मैले सोधेको क्वेसन सम्झिनुहुन्छ? रुब्रिक्सको सर्वोत्तम व्याख्या कुन हो भन्दाखेरि मापदण्ड निर्धारण गर्ने हो। विद्यार्थीको प्राप्ताङ्क विवरण सार राख्ने अभिलेख होइन, अभिलेख राख्ने सिस्टम होइन यो, परीक्षाको लागि तयार पारेको प्रश्न पनि होइन यो, त बच्चाले नै बिगार्दैन ऊ साथी हो। विद्यार्थीले गर्नुपर्ने सबै यो पनि होइन, स्पष्टै छ त यो त। मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तरको निर्धारणको साधन भनेको छ। कति सिक्दा कति नम्बर दिने, कति सिक्दा कति नम्बर, कति जान्दा कति नम्बर दिने भनेर गर्ने चाहिँ रुब्रिक्स हो। सम्झिनु भएको छ र? लु 50मा एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायत विषयवस्तुमा व्यवस्थित तलका मध्ये, यो त लर्निङ म्यानेजमेन्ट सिस्टम हो, एलएमएस, सन्दीप पोखरेल सरले पढाउनु भयो सायद तपाईँहरूलाई, यो एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिस्टम, एलएमएस। इमिस होइन, इमिस होइन है, इमिस होइन। इमिसमा होमवर्कको कुरा कहाँ हुन्छ? इमिसमा होमवर्कको कुरा कहाँ हुन्छ साथीहरू? इमिसमा होमवर्कको कुरा कहाँ हुन्छ? कहीँ हुन्न। इमिसमा होमवर्कको कुरा हुँदैन। अप्सन बी लेख्नु पर्यो, एलएमएस। 50वटा प्रश्न यसरी गर्नुभयो होला, राम्रै गर्नुभयो होला भन्ने आशा, अपेक्षा, भरोसा, विश्वास सबै छ, सबै छ। साथीहरूले मिलाउनु भयो, पढेको कुराहरू आयो नै भन्ने मलाई लाग्छ। अब हजुरहरूले गर्ने विश्लेषण हो, पढेको कुरा आएन, पढाएको काम भएन, पढेको काम भएन भन्ने एक लयका साथीहरू भेटिनुहुन्छ। कहाँ पढ्नुभयो भन्ने कुराले नै निर्धारण त गर्छ। फेरि पढाउने जति सबैले यो कुरा पुर्याएर पढायो भन्ने कुरा त म पनि मान्दिनँ, तर हजुरहरूले जति पढ्नुभयो, हजुरहरूले जति अभ्यास गर्नुभयो, त्यो लाइनबाटै प्रश्नहरू आए, त्यो लाइनबाटै प्रश्नहरू आए, तपाईँहरूले परीक्षामा सहभागी हुनुभयो, मिलाउनु भयो भन्ने आशा हो, आशा त्यो हो साथीहरू, आशा त्यो। कस्तो गर्नुभयो, कस्तो गर्नुभयो? Thank you Dilkumar Dangiji, एकदम धन्यवाद, धन्यवाद हजुरले गर्नुभएको यो एप्रिसिएसनको लागि धन्यवाद है, तपाईँले भन्नुभएको एप्रिसिएसनको लागि धन्यवाद। 45वटा मिलाउनु भयो, भेरी गुड। ल अब सबैले अब रिजल्ट कुर्नु पर्दैन, रिजल्ट कुर्नु पर्दैन किनकि पेनाल्टी फर गेसिङ छैन, पेनाल्टी फर गेसिङ छैन, त्यही भएर रिजल्ट कुर्नु पर्दैन, रिजल्ट कुर्नु पर्दैन। 25 देखि माथि मिलेको साथीहरूले एक दुईवटा क्वेसन तलमाथि जुन हामीले भन्यौँ एक दुईवटा, त्यसमा चाहिँ अब एन्सर की बनाउनेको हातमा छ। दुई तिनवटा क्वेसन सधैँ नै हुन्छ त्यस्तो, फेरि सधैँ नै हुन्छ त्यस्तो कुरा बुझ्नुभयो नि। अब त्यो कुरामा बाहेकमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने हस्ताक्षर नगरेर केही हुँदैन, हस्ताक्षर नगरेर केही हुँदैन कल्पनाजी, केही फरक पर्दैन। 27 मिलेर आउँछ, 27 मिलेर आउँछ। 41 मिलाउनु भयो डिबी नाथजी, गुड गुड। परीक्षा नदिनेलाई चाहिँ सबैभन्दा सजिलो लाग्छ क्वेसन, सजिलो चाहिँ परीक्षा नदिने नै लाग्छ, किनकि उनले जानेको जानेको 5वटा जति क्वेसन हुन्छ। जसले परीक्षा दिएन उसलाई सजिलो लाग्छ, किनकि उसलाई ट्वाक ट्वाक आउने 10वटा जति क्वेसन हुन्छ त्यहाँ। 10वटा क्वेसन घर हेर्दाखेरि आपा यो त सबै आउँछ मलाई भन्ने मान्छे अब सजिलो भनिदिन्छ उसले, आफूले दिनु परेको छैन, सजिलो भन्ने सम्भावना हुन्छ, सजिलो भन्ने सम्भावना हुन्छ। परीक्षा नदिँदा सजिलो लाग्छ नै सबैलाई। ल अब किन नदिने मावि? 36वटा मिला साथीहरूले निमावि दिनै पर्दैन, 10 दिनमा रिजल्ट हुन्छ, निमावि जाँच दिन किन जाने। अब हामी तपाईँहरूलाई टिएससी फर्स्ट पेपरको क्लासमा जोड्छौँ। टिएससी फर्स्ट पेपरको क्लास सुरु भयो। टिएससी माविको कक्षामा जोडिने साथीहरू, टिएससी माविको कक्षामा जोडिने सुरुवात भइसक्यो, सुरुवात भइसक्यो। अहिले कमेन्टमा मी लेखेर राखिदिनुहोस्, कमेन्टमा मी लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ तपाईँहरूलाई। कमेन्टमा मी लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ। कक्षामा जोडिने, गफ गर्ने, पढ्ने। ल 25वटाबाट माथितिर लागेपछि मिल्यो। यसमा पेनाल्टी फर गेसिङ छैन, जतिवटा मिस्टेक भयो नि केही फरक पर्दैन, जतिवटा मिस्टेक भए पनि केही फरक पर्दैन। ल ठिक छ प्रमोदजी, बधाई छ, बधाई छ है। हस्ताक्षरको कोठामा बाहिर गएको छ, केही छैन, गोलो लाग्ने ठाउँमा केरिनु हुँदैन, बुझ्नुभयो? मैले त क्वेसन हेरेर 30वटा जति मिलाएको हो, इक्जाम नदिए पनि हो, यसरी भन्नुहोस्। यति कुरा चाहिँ मान्छु फेरि, यति चाहिँ म मान्छु फेरि। ओएमआर सेटमा नाममा रोल नम्बरमा भरिए के हुन्छ? नाममा रोल नम्बर भरेर केही हुँदैन, नाममा रोल नम्बर भरेर केही हुँदैन। गोलो लाउने ठाउँ बाहेक अन्त मिस्टेक भएर केही हुँदैन, पिर मान्नु पर्दैन। मेरो सर मेरो निमाविको मावि हो, के भन्नुभयो सर? मेरो निमाविको के हो सर? मेरो चाहिँ मावि लाइसेन्स निमा के बुझिएन। विषय झुक्क्याएर अर्को लेख्यो अनि काट्यो, केही फरक पर्दैन। विषय झुकेर अर्को लेख्नुभयो केही फरक पर्दैन, काट्नुभयो केही फरक पर्दैन। गोलो लाउने ठाउँ मेसिन ओएमआर भनेको मेसिनले पढ्ने हो, कुरा बुझ्नुभयो नि? अप्टिकल मार्क रिडर, तपाईँले मार्क जे जे लगाउनु भएको छ नि त्यो मार्क रिड गर्ने हो भनेको गोलो गोलो रिड गर्ने हो, त्यही भएर अरू टेन्सन नलिने। 31 मिल्यो तर त्यहाँको सिग्नेचर गर्नु भएको छैन निरीक्षकले, गार्डले साइन नगरेर केही फरक पर्दैन, गार्डले साइन नगरेर केही फरक पर्दैन। फटाफट पढ्न थाल्नुहोस्, पिर नमान्नुहोस्, पिर नमान्नुहोस्, हामी छौँ। सर मैले माविको दिन पाउँदिनँ नि, माविको दिन के भन्ने, निमाविको दिन्छु 20 गते मङ्सिर परीक्षा। पढ्नु न, भइगयो नि, पढ्नु। 12वटा खै 32वटा मिल्यो घरमा बसेर, घरमा बसेर त 50वटा मिलायो नि के भयो र? घरमा बसेर 50 मिलायो नि हुन्छ, 1 मिलायो नि हुन्छ, नो भ्यालु। एम्बिसनको लाइसेन्सको मक टेस्टमा जिन्दगीमा फेल भएको थिएन, आयोगले लिएको प्रश्न त्योभन्दा सजिलो हो। हामीले बनाएको मक टेस्टभन्दा अलिकति सजिलो हो।
हुन्छ, सही भन्नुभयो खेमजी। फर्स्ट पेपरको फी चाहिँ, फर्स्ट पेपरको फी कति छ हौ? 4000 हो। फर्स्ट पेपरको फी 4000 छ है। फर्स्ट पेपरको फी 4000 छ। ल त्यही जस्तो लाग्छ, चारै हो। 36वटा मिल्यो माविको प्रश्न आजको घरमा अभ्यास गरेको थिएँ, अब मेरो निमाविको 20 गते छ। ए ल निमाविमा नि मिलाउनु ल। 30वटा मिलेको छ सर, तर म्यानेजमेन्टबाट के फरक पर्छ प्रमोदजी? 30वटा मिलाउनु म्यानेजमेन्टको फिल्डबाट केही फरक पर्दैन, झन् राम्रो भयो त, झन् राम्रो भयो। म्यानेजमेन्ट फिल्डबाट आउनु भएको साथीहरूको लागि चाहिँ थोरै अप्ठ्यारो प्रश्न हो। म्यानेजमेन्ट शिक्षा नपढ्नु भएको साथीहरू, एजुकेसनभन्दा बाहिर फिल्डको साथीहरूलाई चाहिँ थोरै थोरै त्यही मिल्दोजुल्दोवाला झुक्याउने खाले प्रश्न हो। ल चन्द्रजी, एन्सर त डिस्कस भयो त। ल ल 41वटा मिलाउनु भयो मदनजी, गुड गुड। स्वमूल्याङ्कन गर्न मिल्छ नि घरमा? त्यो त मिल्छ नि, एकदम मिल्छ राजजी, मिल्छ। स्वमूल्याङ्कन गर्ने, कति जान्ने प्रश्नहरूबाट अभ्यास गर्ने होइन, टिएससी फर्स्ट पेपरमा मिलाउने, ट्वाक्क मिलाउने, त्यो त तपाईँको लागि त राम्रो कुरा हो, राम्रो कुरा हो। निरुजी thank you, 33वटा मिले हजुरको ऱ्यापिड फायर हेरेर भन्नुभएको छ, ठिक छ। सन्तोष सरले जिके पढाउनु हुन्न, सब्जेक्ट नलेखे नि हुन्छ। प्रमोदजीले चाहिँ इकोनोमिक्स 300 मार्क्सको पढ्नु भएको छ भने सोसल पनि दिन पाइन्छ, नभए त अकाउन्ट र इकोनोमिक्स मात्र दिन पाइयो। प्रमोदजी है, बिबिएस गर्नुभएको भन्नुभएको छ जस्तो लाग्छ। निमावि क्लास जोडिनु न, निमावि क्लास जोडिनु। टिएससीको न्यू क्लास सुरु भइसक्यो, न्यू क्लास सुरु भइसक्यो, जोडिन थाल्नुहोस् है। ल ओके, सुरुदेखि देखाउनु भन्नुभएको साध्य लाग्दैन नि, कहाँ फेरि म सुरुबाट सुरु गर्छु, भिडियो हेर्नुहोस्। ल ओके सर, उत्तरमा गोलो लाउँदा बाहिर पोतिए के हुन्छ? अब कति बाहिर पोत्नुभयो भन्ने कुराले असर गर्छ, कति बाहिर पोत्नुभयो भन्ने कुराले असर गर्छ। ल एम्बिसन गुरुको फ्यामिलीमा मेरो अन्तरात्मादेखि नै धन्यवाद, धन्यवाद भन्न चाहे सर। हजुर मेरो 38 मिलेको छ, रेणुकाजी बधाई छ, thank you, धन्यवाद। यो संसारमा गरेका कामको सबैले एप्रिसिएट गर्छन् भन्ने छैन, हामीले गरेको मेहनत, हजुरहरूले गर्नुभएको मेहनत सम्झिदिनु भयो, सम्झिनु भयो, एकदम जित्यो आर्थिक ला जितियो। दाजु ल हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।